नमस्कार। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। पेट्रोलियम पदार्थ अत्यधिक प्रज्वलनशील हुन्छ। पेट्रोलियम पदार्थप्रति थोरै मात्र असावधानीले पनि ठूलो जोखिम निम्त्याउन सक्छ। तसर्थ यस्ता पेट्रोलियम पदार्थहरूको उपयोग गर्दाखेरि अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। तपाई हाम्रो सहर र बस्ती बीचमा रहेका पेट्रोल पम्पहरू कतिको जोखिम मुक्त छन्? यी पेट्रोल पम्पहरूले सुरक्षा संवेदनशीलता अपनाएका छन् अनि सम्बन्धित निकाय कतिको संवेदनशील छ? आजको कार्यक्रम संकल्प यसै विषयमा केन्द्रित छ। काठमाडौँ उपत्यका यसै पनि अव्यवस्थित संरचनाको मारमा छ। त्यसमाथि यो घना मानव बस्तीमा रहेका अव्यवस्थित पेट्रोल पम्पहरूले सुरक्षाको घन्टी बजाइरहेका छन्। काठमाडौँ उपत्यकामा रहेका पेट्रोल पम्पहरूले सुरक्षा संवेदनशीलता कतिको अपनाएका छन्? यी पेट्रोल पम्पहरूले निश्चित मापदण्ड अपनाउनु पर्छ, त्यसमा कतिको संवेदनशील छ अनि सरोकारवाला निकायहरूको प्राथमिकतामा परेको छ कि छैन? सबैभन्दा पहिले हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि फेरि उपस्थित हुन्छौँ।
काठमाडौँ उपत्यका तीव्र सहरीकरणको चपेटामा परेको छ। अव्यवस्थित र अस्तव्यस्त संरचनाले जोखिमको स्तर बढिरहेको छ। यस्तो भिडभाड र मानव बस्ती भएको उपत्यकाभित्र पेट्रोल पम्पहरूको सङ्ख्या अधिक छ। नेपाल ओइल निगमका अनुसार काठमाडौँ उपत्यकाभित्र 183वटा पेट्रोल पम्पहरू सञ्चालनमा छन्। यी पेट्रोल पम्पहरूमा डिजल र पेट्रोल बिक्री वितरण हुन्छ, जुन पदार्थ अत्याधिक प्रज्वलनशील हुन्छन्। तसर्थ भण्डारण गर्दा पनि सुरक्षाका निश्चित विधिहरू अपनाइनुपर्छ।
हाम्रो नेपालमा चाहिँ पुरानो प्रविधि नै छ, त्यो किसिमले चाहिँ भण्डारण गरेका हुन्छ। ट्याङ्की चाहिँ हाम्रो अब कसैको 16,000, कसैको 20,000, कसैको 12,000, कसैको 8,000को हुन्छ। र ट्याङ्कीको एउटा माटोको मुनिमा पिँधमा चाहिँ त्यो चिसो हुने गरी त्यसलाई फिक्स गरेका हुन्छ अनि त्यसमा चाहिँ भण्डारण गरिन्छ। अब पेट्रोलियम पदार्थबाट आउने जस्तै अब अनलोड गर्दाखेरि कुनै अप्ठ्यारो पर्न सक्छ, त्यसको लागि हामी अग्नि नियन्त्रक यन्त्रहरू राखेका हुन्छौँ, प्रत्येक पेट्रोल पम्पमा त्यो राखेका हुन्छ। त्यस्तै कुनै पऱ्यो भने त्यो तुरन्त चाहिँ त्यो हुन्छ, निभाउन सकिन्छ। बालुवा राखेका हुन्छ, पानीको ट्याङ्की राखेका हुन्छ। जस्तै हामीसँग 3000 लिटर पानीको ट्याङ्की हामी मुनि राखेका छौँ, त्यो जहिले पनि फुल गरेर राखेका हुन्छ। त्यस्तै परेको अवस्थामा त्यो प्रयोग गर्न सकिन्छ। अनलोड गर्दाखेरि तेल जब आयो आयल निगमबाट, त्यहाँ अनलोड गर्दाखेरि पुरै सावधानीपूर्वक गर्नुपर्छ। कुनै किसिमको जस्तै फलामको त्यो पुरै ढिका फलामको हुन्छ, त्यहाँ युज खोल्दाखेरि चाहिँ अब बाई मिस्टेकली कसैले चाहिँ फलामले नै खोल्छ, त्यो फलामले खोल्नु हुँदैन। काठको ढिक्का हुन्छ, त्यसले चाहिँ खोल्नु पर्यो, अथवा चाहिँ एउटा ह्यान्डल बनाएको हुन्छ, ह्यान्डलले खोल्नु पर्यो। झिल्का कुनै पनि निस्किनु भएन। त्यस्तो भएपछि तपाईँको यो खतरा हुँदैन। अर्को के हुन्छ भने बिजुलीको सर्ट सर्किटबाट पनि हुन सक्छ। त त्यसलाई चाहिँ समय समयमा महिनामा 2 महिनामा चाहिँ हेरिराख्नुपर्छ कि त्यो कहीँ लाइन लिकेज छ कि, कहीँ चाहिँ सर्ट गरेको छ कि। यो दुईवटा तिनवटा कुरामा ध्यान दियो भने प्रायः यो एक्सिडेन्ट चाहिँ हुँदैन।
अन्तर्राष्ट्रिय अभ्यास अनुसार यस्ता पेट्रोल पम्पहरू मानिस बस्ने आवासीय घरबाट 100 फिटको दूरीमा हुनुपर्छ। त्यस्तै अस्पताल, विद्यालय जस्ता धेरै मानिसहरू जमघट हुने ठाउँहरूबाट 500 फिटको दूरीमा हुनुपर्छ। यसैगरी एउटा पेट्रोल पम्पबाट अर्को पेट्रोल पम्पसम्मको दूरी कम्तीमा 300 मिटर हुनुपर्छ। तर काठमाडौँ उपत्यकामा 100 मिटरको दूरीमा समेत पेट्रोल पम्पहरू सञ्चालनमा छन्, जसले गर्दा एउटा पेट्रोल पम्पमा हुने विपदको घटनाले अर्को पेट्रोल पम्पमा समेत विपद निम्ताउन सक्छ, जुन झनै भयावह हुन सक्छ।
जोखिमपूर्ण हुन्छ, तर त्यसमा सावधानी अपनाउनुपर्छ। जस्तै हाम्रो अब यो कुरा पनि आइरहेको छ कि अब सहरबाट चाहिँ पेट्रोल पम्पलाई हटाएर बाहिर राख्ने। अब दिल्लीमा, बम्बईमा, कलकत्तामा भन्दा त हाम्रो घना बस्ती त पक्कै छैन र मैले देखे अनुसार प्रत्येक ठाउँमा पेट्रोल पम्प छ। सावधानी अपनाउनु पर्छ। त्यो बाहिरै चाहिँ घना बस्तीभन्दा बाहिरै राखेर पनि सावधानी अपनाइएन भने जोखिम हुनसक्छ। कुनै पनि ठाउँमा राख्यो भने जोखिम हुँदैन। त्यसको लागि सावधानी अपनाउनु पर्यो मेन।
पेट्रोल पम्पहरूबाट हुने खतराबारे सर्वसाधारणमा पनि चिन्ता छ। मानव बस्तीमा रहेका पेट्रोल पम्पको जोखिमबारे सर्वसाधारण सम्बन्धित पक्षको संवेदनशीलतामा जोड दिन्छन्।
सुरक्षित कहीँ पनि देखिँदैन नि यतातिर। हेर्नु न, अब त्यही बाटो छेउछाउतिर जताततै पम्पहरू हुन्छ, अब घरहरूको बिचतिर हुन्छ होइन, त्यो त सुरक्षित हुँदै हुँदैन।
वास्तवमा भन्नुपर्दा काठमाडौँ उपत्यकाको अस्तव्यस्त जुन बस्तीहरू छन् होइन, बिना प्लानिङका बस्तीहरूमा चाहिँ पेट्रोल पम्प हुनु अस्वाभाविक नै हो र आगलागीको प्रशस्त सम्भावना छ, होइन। त्यो मात्र नभएर, पेट्रोल पम्प मात्र नभएर जुन हाम्रो त्यो पेट्रोलियम पदार्थहरू राख्ने थानकोट डिपो नै असुरक्षित छ र थानकोट डिपो लगायत के अरे हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा भएका चाहिँ फ्युल राख्ने सेन्टरहरू पनि ती अस्तव्यस्त नै छन् र ती एकदम खतरनाक नै छन्।
काठमाडौँमा जहाँ जनघनत्व बढी छ त्यही पेट्रोल पम्प नजिक छन्, त्यसले गर्दा अलिकति असुरक्षित चाहिँ महसुस हुन्छ।
अधिक घना बस्तीमा रहेका पेट्रोल पम्पहरूमा हुने विपद भनेको मुख्यतया आगलागी नै हो। त्यसो भए यस्तो जोखिम कम गर्न कस्तो सुरक्षा रणनीति उपाय अपनाउँछन् त? अनि कर्मचारीको सुरक्षा खतराबारे संवेदनशील छन् त?
केटाहरूलाई मास्क लगाएर काम गर्ने त्यो निर्देशन दिएको हुन्छ, तर प्रायः केटाहरूलाई चाहिँ जो 2-4 दिन लाउँछन् अनि फेरि त्यसपछि खोलेर छोडिदिन्छ। यहाँ चाहिँ नेपालमा त्यस्तो किसिमको कुनै प्रविधि पनि भित्र्याएको छैन। भित्र्याएपछि चाहिँ कुनै पनि पेट्रोल पम्पमा त्यस्तो सुविधा छैन।
कर्मचारीहरूको इन्सुरेन्स चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ।
इन्सुरेन्स।
प्रत्येकको दुर्घटना बिमा हुन्छ, यो मेडिकल हुन्छ।
अहिले काठमाडौँ उपत्यकामा नयाँ पेट्रोल पम्पहरूले सञ्चालन अनुमति पाउँदैनन्, तर सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको जोखिम मूल्याङ्कन गर्न आवश्यक छ। घना मानव बस्तीमा रहेका सबै पेट्रोल पम्पहरू सावधानीका सबै विधि अपनाई निश्चित मापदण्ड अनुसार सञ्चालित हुनुपर्छ। यो सँगै अनुगमनको पाटो पनि प्रभावकारी हुनुपर्छ। यसमा सरकार, पम्प सञ्चालनकर्तादेखि स्थानीय सर्वसाधारण पनि सचेत र संवेदनशील हुनुपर्छ।
कुनै पनि पेट्रोल पम्पमा हुने जोखिमले त्यसमा आबद्ध व्यक्तिहरूलाई मात्रै हानि गर्दैन, त्यसले सिङ्गो बस्तीलाई नै क्षति पुर्याउँछ। तसर्थ यस्ता पेट्रोल पम्पहरूको सुरक्षा खतराबारे बेलैमा संवेदनशील हुन जरुरी छ। नेपाल ओइल निगम यस्ता पेट्रोल पम्पहरूको सुरक्षा संवेदनशीलताबारे कतिको सचेत छ? हामीले ओइल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेसँग पनि कुराकानी गरेका छौँ। लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो पेट्रोल पम्पहरूका कारण उत्पन्न हुन सक्ने खतराको विषयमा नेपाल ओइल निगम कतिको सचेत छ?
यस विषयमा नेपाल आयल निगम पूर्ण रूपमा सचेत छ। अब पेट्रोलियम प्रोडक्टबाट चाहिँ जुन खतरा भन्ने कुरा आइरहेको छ, अलिकति यसमा चाहिँ पृष्ठभूमि के छ भने जस्तो काठमाडौँ उपत्यकाको विशेष गरी घना बस्ती भएको ठाउँमा जुन पेट्रोल पम्पहरू छन् त्यसबाट अवश्य पनि खतरा छ। तर यसमा कस्तो भयो भन्नुहुन्छ भने जुन बेला चाहिँ यो रिङ रोडभित्र विशेष गरी चाहिँ पेट्रोल पम्पहरू बनिसकेको थियो त्यो बेला चाहिँ त्यस्तो किसिमको बस्ती थिएन। बस्ती विस्तार हुँदै गयो तर पेट्रोल पम्प चाहिँ साँगुरिँदै गयो, ठाउँ साँगुरिँदै गयो, सडक विस्तार हुँदै गयो, घना बस्ती हुँदै गयो। अहिले हामीलाई समस्या के छ भने त्यो पेट्रोल पम्पहरू चाहिँ जो चाहिँ धेरै अगाडिदेखि स्थापित पेट्रोल पम्पहरूलाई चाहिँ अहिले तत्काल हामीले त्यहाँबाट चाहिँ विस्थापन गर्ने अवस्था पनि छैन र त्यस कारणले चाहिँ जुन भयावह स्थिति आउने सम्भावना छ त्यसको लागि चाहिँ प्रिकसनको लागि चाहिँ रोकथामको लागि चाहिँ हामीले जस्तो फायर फाइटिङका उपायहरू, अन्य विकल्पहरू जस्तो आगलागी भयो भने चाहिँ तुरुन्तै निभाउने उपायहरू, यस्तो उपायहरू अवलम्बन गर्नलाई चाहिँ हामीले विशेष तदारुकता देखाएका छौँ।
कुनै पनि ठाउँमा अब पेट्रोल पम्प राख्दा योदेखि अर्कोसम्मको निश्चित दूरी भन्ने त हुन्छ नि, तर काठमाडौँ उपत्यकामा त त्यो देखिँदैन नि, होइन?
पेट्रोलियम पदार्थको चाहिँ विक्रेता विनियमावली हो 2063 हाम्रो छ। 2063 बन्नुभन्दा अगाडि चाहिँ पेट्रोल पम्पको दूरी हाम्रो तोकेको थिएन, जुनसुकै दूरीमा पनि बन्न सक्थ्यो। त्योभन्दा पछि चाहिँ हामीले घटीमा एक पेट्रोल पम्पबाट चाहिँ अर्को पेट्रोल पम्पको दूरी 300 मिटर भनेर भनेका छौँ। अहिले त्यसपछि त्यो विनियमावली आइसकेको पछिको पम्पहरूको दूरी चाहिँ छ, तर त्योभन्दा पहिले बनेको पेट्रोल पम्पको चाहिँ त्यो विनियममै नभएको हुनाले दूरी कायम भएको छैन।
अब अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ कस्तो हुन्छन् भने घना बस्तीको बिचमा अथवा धेरै जहाँ ट्राफिक जामहरू हुन्छ अनि विद्यालयहरू भएको ठाउँमा, त्यस्तो ठाउँहरूमा चाहिँ पेट्रोल पम्पहरू राख्नुहुन्न भन्ने छ। नेपालमा चाहिँ त्यो किसिमको लागू भएको छ कि?
हजुर, होइन, त्यो अहिले पछिल्लो चरणमा चाहिँ त्यस्तो किसिमको छ जुन 2063 पछि आयो होइन, त्यस्तोमा चाहिँ हामीले यसलाई सुरुवात गरेका छौँ। मैले अघि पनि भने जो पहिलेदेखि नै विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ त्यो समस्या छ, जो पहिलेदेखि नै बनिसकेको पम्पहरूमा चाहिँ पछि बस्तीहरू बढेको हुनाले चाहिँ त्यस्तो देखिएको छ। अब यसको लागि चाहिँ नेपाल आयल निगमले एक्लो प्रयास गरेर हुँदैन। मलाई के लाग्छ भने मेरो चाहिँ व्यक्तिगत विचारमा भन्नु छ भने जस्तो महानगरपालिका छ होइन, महानगरपालिकाले चाहिँ विशेष स्थानहरू तोकिदिएको हुन्छ नि त, यस्तो ठाउँमा चाहिँ पेट्रोल पम्प बनाउन सक्ने अथवा यस्तो ठाउँमा चाहिँ विद्यालय बनाउन सक्ने, यस्तो ठाउँमा चाहिँ ट्राफिक जस्तो गाडीहरू चाहिँ पार्किङ गर्न सक्ने, त्यस्तै किसिमले चाहिँ पेट्रोल पम्पहरूको लागि चाहिँ विशेष मापदण्ड बनाएर चाहिँ यो पेट्रोल पम्पहरू जो चाहिँ अहिले घना बस्तीमा छन्, पुरानो पेट्रोल पम्पहरू छन्, यिनीहरूलाई चाहिँ विस्थापन गर्ने वातावरण चाहिँ महानगरपालिका लगायत अरू स्थानीय निकायहरूले गर्यो भने यसमा चाहिँ निगमले पनि सकारात्मक रूपमा चाहिँ सहयोग गर्ने हामी विश्वास दिलाउँछौँ।
अब पेट्रोलियम पदार्थको शुद्धताको विषयमा त नेपाल ओइल निगम पटक पटक अनुगमनमा जाने गरेको छ, तर यी पेट्रोल पम्पहरूले कस्तो खतरा उत्पन्न गर्छन् अथवा यिनीहरूको एसेसमेन्ट कस्तो छ भन्ने विषयमा तपाईँहरू अनुगमनमा जानुहुन्छ कि जानुहुन्न?
होइन, जस्तो हामीले गरिरहेका छौँ अनुगमन, हामीले दुई तीन किसिमको गरेका छौँ। जस्तो यहाँले भने जस्तो गुणस्तरको अनुगमन पनि गरिरहेका छौँ र पेट्रोल पम्पहरूको चाहिँ जुन पम्पहरू चाहिँ हाइजरस छ कि छैन, उनीहरू चाहिँ कतिको जोखिमयुक्त छ, पम्पहरू पुरानो छ कि अथवा नयाँ छ कि, त्यो किसिमको अनुगमन पनि हामीले गरेका छौँ। यदि त्यस्तो किसिमको देखियो, त्यो पम्पहरूको कारणले चाहिँ भोलि उत्पन्न कुनै प्रकारको प्राकृतिक प्रकोपहरू उत्पन्न हुन सक्ने हामीलाई लाग्यो भने त्यो पम्पहरू चाहिँ विस्थापन गर्नलाई पनि हामीले निर्देशन दिएको छौँ। हामीले हाम्रो तर्फबाट चाहिँ जुन प्रकारको चाहिँ डिजास्टर्स भन्नुभयो त्यो चाहिँ न्यूनीकरण गर्नेतर्फ चाहिँ त्यो पनि हामीले अनुगमन चाहिँ गरेका छौँ।
अहिलेसम्म तपाईँहरू अनुगमनमा जाँदाखेरि त्यस्तो खालको पेट्रोल पम्प कतै देख्नु भएको अथवा तपाईँहरूले सचेत गराउनु भएको त्यस्तो कुनै घटना छ?
होइन, हामीले सचेत गराएका छौँ। जस्तो जुन ठाउँमा चाहिँ यो जुन फायर फाइटिङ एक्सटिङ्ग्विसरहरू राखेको छैन, होइन, अग्नि नियन्त्रणका साधनहरू राखेको छैन, त्यो नराखेको ठाउँमा चाहिँ हामीले राख्न लगाएको प्रशस्तहरू छौँ। र अन्य उपायहरू जस्तो सुरक्षाका उपायहरू हुन्छन् हाम्रो चाहिँ, अब जस्तो एकदम तत्कालको लागि चाहिँ तुरुन्तै सानो आगो लाग्यो भने निभाउनको लागि चाहिँ त्यो बाल्टिन राख्नुपर्छ, बालुवा राख्नुपर्छ, पिक राख्नुपर्छ भन्ने छ। त्यस्तो नभएको ठाउँमा हामीले राख्न लगाएका छौँ। र यति गरेर मात्रै समस्या समाधान हुँदैन। मैले भनिहालेँ नि, बस्ती चाहिँ बढ्दै गएको हुनाले चाहिँ केही समयपछि गएर चाहिँ यो पेट्रोल पम्पहरूलाई चाहिँ सुरक्षित स्थानमा विस्थापन त गराउनै पर्छ, होइन। त्यसमा चाहिँ महानगरपालिकाको विशेष भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
अब पेट्रोल पम्पहरूको जुन जोखिमको विषयमा कुराकानी गर्नुपर्दा तपाईँले देख्नुभएको जोखिम चाहिँ कस्ता कस्ता हुन्छन्, कस्तो खतरा उत्पन्न गर्न सक्छ?
होइन, यो चाहिँ पेट्रोल भनेको चाहिँ अत्यन्तै नै प्रज्वलनशील पदार्थ भएको हुनाले चाहिँ अलिकति त्यहाँ इभापोरेसन भयो, पेट्रोलमा चाहिँ अलिकति इभापोरेसन भएर चाहिँ त्यहाँ सुरक्षाको उपाय अपनाएको छैन पेट्रोल पम्पहरूले चाहिँ, त्यस्तो भेपरबाट पनि आगलागी हुने सम्भावना चाहिँ प्रशस्त रहन्छ। त्यसकारण मैले अघि पनि भने नि, यो चाहिँ अन्ततोगत्वा यो घना बस्ती भएको ठाउँबाट चाहिँ विस्थापन त गर्नै पर्छ, विशेष गरी काठमाडौँको रिङ रोडभित्रको पम्पहरूलाई चाहिँ, होइन, त्यसलाई चाहिँ महानगरपालिका लगायत अन्य निकायहरूले पनि गर्नुपर्छ। र अन्य जुन सुरक्षाको उपायहरू छन् बिस्तारै जुन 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 ठाउँमा चाहिँ सुरक्षाका उपायहरू चाहिँ प्रशस्त मात्रामा छैनन्, ती सुरक्षाका उपायहरू चाहिँ हामीले अवलम्बन गर्दै पनि जानुपर्छ।
अब पेट्रोल पम्पहरूमा काम गर्ने धेरै कर्मचारीहरू हुन्छन्, उनीहरूको सुरक्षाको विषयमा चाहिँ कस्तो कस्तो विधिहरू अपनाउनुपर्छ?
होइन, जस्तो होइन, पहिलो कुरा त पेट्रोल पम्पको कर्मचारीहरू हामीले बुझेअनुसार पेट्रोल पम्पका कर्मचारीहरूले हामीलाई आएर भनेअनुसार चाहिँ उनीहरूको स्थायी नियुक्ति भएको छैन, हामीलाई इन्सुरेन्स छैन भनेका छन्, होइन।
तपाईँहरूले के गर्नुहुन्छ त्यो विषयमा?
यस विषयमा चाहिँ हामीले छलफल गरेर चाहिँ अहिले इन्सुरेन्सको कुरा पनि हामीले गरिरहेका छौँ। पेट्रोल पम्पका कर्मचारीहरूलाई इन्सुरेन्स गराइदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यस विषयमा छलफल भइरहेछ, निकट भविष्यमै यी कुराहरू पनि आउलान्। र सुरक्षाको दृष्टिले भन्दाखेरि चाहिँ त्यही हो, मैले अघि भनिहालेँ जुन तत्काल गर्नुपर्ने सुरक्षाहरू हुन्छन् नि, अग्नि नियन्त्रणका सामानहरू, ती चाहिँ त्यहाँ पम्पमा चाहिँ तन्दुरुस्त नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि काठमाडौँ उपत्यकाभित्र जुन 183वटा पेट्रोल पम्पहरू छन् यिनीहरूलाई चाहिँ स्थानान्तरण गर्न चाहिँ जरुरी देख्नुहुन्छ?
एकदमै घना बस्ती भएको काठमाडौँ उपत्यका भन्नाले चाहिँ हामीले जस्तो रिङ रोड बाहिर पनि भयो जहाँ चाहिँ घना बस्ती छैन, त्योभन्दा नि जुन रिङ रोडभित्र चाहिँ जहाँ चाहिँ अति नै घना बस्तीहरू छ, होइन, सडक विस्तार भएर चाहिँ त्यो पेट्रोल पम्पको जग्गाहरू पनि कम भएको छ, स्पेस सानो भएको छ, गाडी घुमाउन ठाउँ सक्ने अवस्था पनि छैन। त्यस्तोमा चाहिँ अलिकति धेरैवटा गाडीहरू आएर चाहिँ अलिकति आग लाग्यो भने धेरै गाडी पनि नष्ट हुने सम्भावनाहरू पनि रहन्छन्। त्यस्तो ठाउँको पेट्रोल पम्पलाई चाहिँ नगरपालिकाले चाहिँ एउटा काठमाडौँ महानगरपालिकाले एउटा उचित स्थान दिएर चाहिँ विस्थापन गर्नु चाहिँ सुरक्षाको लागि चाहिँ अत्यन्तै उपयुक्त हुन्छ।
त्यसमा ओइल निगमको भूमिका हुँदैन?
होइन, कस्तो भने कसैको सम्पत्ति विस्थापन गर भनेर निगमले भन्न सक्दैन, यो त पहिलेदेखि नै आएको हो, होइन। त्यस कारण मैले अघि पनि भने नि, महानगरपालिकाले जस्तो सडक विस्तार गर्दाखेरि चाहिँ घर भत्काउन चाहिँ महानगरपालिकाले भनेको हुन्छ अथवा सडक विभागले भनेको हुन्छ, त्यो अधिकार त हामीसँग हुँदैन कि हाम्रो तिमीहरूको सम्पत्ति त्यहाँबाट अन्त अर्को ठाउँमा सार भनेर हामीले अनुरोध गर्ने मात्रै हो। तर महानगरपालिकाले चाहिँ यसमा विशेष भूमिका खेल्यो भने चाहिँ विस्थापन गरेर अर्को ठाउँमा सार्न चाहिँ सम्भव चाहिँ छ।
यी पेट्रोल पम्पहरूको जुन जोखिम छ, जुन खतरा छ, त्यो कम गर्नको निम्ति नेपाल ओइल निगमको तर्फबाट कस्तो भूमिका हुन्छ र यहाँको तर्फबाट कस्तो प्रतिबद्धता आउँछ?
जोखिम भनेको विशेष गरी चाहिँ अग्निकै जोखिम हो। पेट्रोल पम्पहरूमा अग्नि नियन्त्रणका सामानहरू चाहिँ यथासम्भव जति सक्दो प्रशस्त राख्नुपर्छ। र मैले अघि पनि भने यो बस्ती बढ्दै गएपछि चाहिँ ती पेट्रोल पम्पहरूको जोखिम पनि बढ्दै गएको हुनाले चाहिँ फेरि पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि यो विस्थापन गर्नुपर्छ जहाँ चाहिँ अत्यन्तै घना बस्ती भएको ठाउँमा चाहिँ, जहाँ चाहिँ एकदमै साँघुरो पेट्रोल पम्पहरू छन्, जहाँ चाहिँ जग्गा छैन, गाडी घुमाउने ठाउँ छैन, ती पम्पहरूलाई चाहिँ नगरपालिकाले चाहिँ उचित व्यवस्थापन गरेर चाहिँ विस्थापन गर्ने व्यवस्था गर्यो भने निगमले त्यसमा पूर्ण सहयोग गर्नेछ।
नेपाल ओइल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरे काठमाडौँ उपत्यकामा रहेका पेट्रोल पम्पहरूको सुरक्षा खतरालाई मध्यनजर गर्दै स्थानान्तरण गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ। यसमा महानगरपालिकाको मुख्य भूमिका रहने उहाँको भनाइ छ। त्यसो भए महानगरपालिकाको दृष्टिकोण चाहिँ के छ त?
काठमाडौँ उपत्यकामा रहेका पेट्रोल पम्पहरूको सुरक्षा खतरा र स्थानान्तरणको सम्बन्धमा हामीले महानगरपालिकाका विपद व्यवस्थापन शाखाका स्रोत व्यक्ति वीरबहादुर खड्कासँग कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँ उपत्यकामा यति थोरै क्षेत्रफलमा धेरै पेट्रोल पम्पहरू छन्, यिनीहरूले कस्ता कस्ता जोखिमहरू उत्पन्न गर्न सक्छन् भन्ने विषयमा महानगरपालिकाको एसेसमेन्ट के छ?
पेट्रोल पम्प चाहिँ हाम्रो यहाँको डेन्सिटी हेर्दाखेरि, पपुलेसन हेर्दाखेरि चाहिँ जति हामीले यहाँ मान्छेको चाप छ त्यो अनुसारको गाडी र सबैको भोल्युम हेर्ने भने पेट्रोल पम्प राखेको सबै ठाउँहरू चाहिँ ठिक ठाउँमा छ भन्ने चाहिँ देखिँदैन होइन। धेरै डेन्स ठाउँमा चाहिँ राखेको छ। अब त्यसको दूरी पनि नजिक नजिक छ। यो कुनै पनि एउटा पेट्रोल पम्पमा चाहिँ डिजास्टर भइहाल्यो भने चाहिँ डेफिनेटली यसले चाहिँ धेरै ह्युमन लसेसहरू हुनसक्छ, धेरै ठुलो क्षति हुनसक्छ। यसलाई हामी कन्सियसली मोनिटरिङ गर्नुपर्ने आवश्यकता छ।
अहिलेसम्म महानगरपालिकाले त्यसमा अनुगमन गरेको छ कि छैन?
यो अनुगमन गर्ने एउटा समिति हुन्छ। यो महानगरको मात्रै पनि जिम्मेवारी होइन, हुन त महानगरको आफ्नो जिम्मेवारीभित्र छैन भन्न खोजेको होइन कि यसलाई वास्तवमा आधिकारिक हिसाबले अनुगमन गर्ने, त्यो पेट्रोल पम्पमा कुनै सुधार ल्याउनु छ भने त्यसलाई मोडिफाई गर्नु छ भने गर्ने भन्ने एउटा समिति हुन्छ। त्यसमा तपाईँको नेपाल आयल निगम पनि रहन्छ, सडक विभाग रहन्छ र सम्बन्धित सेक्टर जस्तै काठमाडौँ भएकोमा महानगरपालिका रहन्छ, अरू अरू क्षेत्र भएको उपमहानगरपालिका यस्तो रहन्छन्। त्यसले गर्दाखेरि यो सबै 3 सदस्यीय भनौँ न, यो समितिले टाइमली चाहिँ अनुगमन गर्नुपर्ने हो, तर त्यस्तो रिसेन्टली अनुगमन गरेको चाहिँ छैन। यसको स्थिति भयावह छ भन्ने कुराहरू चाहिँ बुझिएको छ। हामीले पनि ऱ्यान्डमली अनुगमन गर्दा त्यो देखिन्छ, तर सिस्टमले यसलाई सुधार गर्ने हिसाबले समितिकै तर्फबाट अनुगमन भएको चाहिँ देखिँदैन।
अब जस्तो अहिले त काठमाडौँमा सडक विस्तार पनि भइरहेको छ, यसले गर्दा पेट्रोल पम्पहरूको त्यो अगाडिको जुन घेरा छ त्यो एकदमै साँघुरो देखिन्छ। पेट्रोल पम्पहरू स्थानान्तरण गर्नुपर्छ भन्ने पनि एक थरीको भनाइ छ। यसमा महानगरपालिकाको चाहिँ के छ दृष्टिकोण?
हो, अब यो भनाइ चाहिँ पब्लिक सेक्टरबाट पनि आएको छ र विभिन्न चाहिँ अनुसन्धान गर्ने सङ्घ संस्थाहरूले दिएका रिपोर्टमा पनि पाइन्छ होइन। यो ठिकै हो। अब अहिले चाहिँ कोर सिटीमा एकदम डेन्स भएको ठाउँमा चाहिँ साँघुरो गल्लीहरूमा पेट्रोल पम्प राख्न जुन पुरानो हिसाबले राखिएको थियो त्यसलाई सार्नै पर्छ। तपाईँको नियमले चाहिँ के भन्छ भन्दाखेरि कम्तीमा दुईवटा पेट्रोल पम्पको डिस्टेन्स 300-400 मिटर, करिब करिब 300 मिटरको डिस्टेन्स भयो भने चाहिँ एक ठाउँमा केही दुर्घटना घट्यो भने पनि अर्कोसम्म नपुगोस् भन्ने हो। फेरि पेट्रोल पम्प राखेको ठाउँमा पनि त्यसको प्रोपरली चाहिँ बाटो होस्, एउटा एक्सेस पनि कम्तीमा पनि 20-22 फिटको 6 मिटर जति बाटो पनि होस्, पेट्रोल पम्प राख्ने किताको आफ्नै मोहडा पनि पुरा होस् भन्ने खालको धेरैवटा क्राइटेरिया छ। त्यो क्राइटेरियाभित्र चाहिँ धेरैवटा पेट्रोल पम्प पर्दैनन्, त्यो नपरेकोले तिनीहरूलाई त्यो क्राइटेरियाभित्र ल्याउनु पनि पर्ने हुनसक्छ होइन। अर्को कुरो चाहिँ नजिक नजिक छ, तपाईँले यहाँ मानौँ यो त्रिपुरेश्वरबाट हामी कलङ्कीसम्म पुग्यौँ भने त्यही बिचमा धेरैवटा धेरै ठाउँमा छ। अब डेफिनेटली हामीले चाहिँ यसलाई मोनिटरिङ गरेर त्यो पेट्रोल पम्पहरूको पोजिसनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, अलिक डिस्टेन्समा राख्नुपर्ने हुन्छ, अथवा अलिक ठुलो क्यापेसिटीको पेट्रोल पम्प छ भने रिङ रोडतिर सार्नुपर्ने हुन्छ। यो गर्नै पर्छ।
अब यो गर्नै पर्छ भन्ने त अरूको पनि भनाइ नै त्यही छ, महानगरपालिकाले नि गर्नै पर्छ भनेको छ, तर गर्ने चाहिँ कहिले भन्ने चाहिँ प्रश्न भयो कि।
यो गाह्रो छ होइन। यो महानगरको सबै स्वामित्वमा अथवा आफ्नै नियन्त्रणमा नभएर पनि हो होइन। मैले अघि भनिसकेँ, यो अनुगमन गर्ने समिति नै भिन्दै छ। यो समिति एक्टिभ हुनु पऱ्यो खास हामीले भन्दाखेरि। र महानगरपालिकाको अहिले डिजास्टर सेक्टरबाट मैले बोल्दाखेरि चाहिँ यो अनुगमन समितिमा महानगरको पनि कुनै प्रतिनिधि होला अथवा डिजास्टरको हिसाबबाट मै पनि बस्न सकौँला, तर यो समितिको एक्टिभिटी देखिया छैन। अहिलेको हाम्रो 64को बिल्डिङ बाइलजले पनि चाहिँ पेट्रोल पम्पको मोनिटरिङ गर्नलाई चाहिँ यो समितिले चाहिँ गर्छ भनेर स्पष्ट किटान गरिदिएको छ। अब समिति चाहिँ एक्टिभ हुनु पर्यो।
पेट्रोल पम्पहरूले उत्पन्न गर्न सक्ने खतरा चाहिँ कस्तो कस्तो हुन्छ, के के देख्नुहुन्छ तपाईँले?
अब यो हामीले सामान्यतया बुझ्दाखेरि चाहिँ अब यसबाट हुने भनेको आगोलागीकै खतरा हो होइन। अब यो तर यसको अर्को खतरा भने आगोलागी भएर त्यहीँ वरिपरिलाई मात्रै नभएर पेट्रोल पम्पको भित्रको क्यापासिटी, भित्रको अन्डरग्राउन्ड वाटर ट्याङ्क, अन्डरग्राउन्ड चाहिँ ओइल ट्याङ्क हुने भएको भएर त्यो विस्फोटनले चाहिँ त्यसले त्यही मात्रै नभएर त्यसले अलिक ठुलो भोल्युमलाई चाहिँ त्यसले असर गर्न सक्छ ठुलो सर्कलमा। त्यसपछि अब हावाहुरी लाग्यो भने त्यही त्यहाँ लागेको आगोको ज्वाला चाहिँ फेरि अर्को ठाउँमा जान सक्ने भयो। र हाम्रो अहिलेको डिस्टेन्स हेर्ने भने त्यो एउटा पेट्रोल पम्पमा आगो लाग्दाखेरि अरूतिर पनि बमको गोला पड्काए जस्तो अरूतिर पनि यसले चाहिँ फेरि चाहिँ असर गरेर सबैतिर चाहिँ एकैचोटि साँच्चै भन्यो भने हाम्रो यहाँको डिस्टेन्स, पेट्रोल पम्पको डिस्टेन्स हेर्ने भने एउटा पेट्रोल पम्पमा चाहिँ डिजास्टरबाट कुनै घटना घटिहाल्यो भने अरूतिर पनि सल्किन्छ। यो त एकदमै डेन्जरै हो।
भनेपछि यस्तो डेन्जर भनेर यहाँले पनि देखिसक्नु भएको छ। यस्तो जोखिम न्यूनीकरण गर्न चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो वास्तवमा महानगरपालिकाबाट हेर्ने भने चाहिँ अहिले हामीले पेट्रोल पम्पतिर फोकस गऱ्यौँ, तर डिजास्टरको हिसाबबाट हेर्ने भने धेरै हेर्दाखेरि महानगर अथवा काठमाडौँ भ्याली अलि जोखिममै छ। जस्तै भूकम्पकै हिसाबले पनि हेर्न सकिन्छ। यो तपाईँको अहिले तपाईँले उठाएको विषय आगो लागेको अथवा यो पेट्रोल पम्पको हिसाबबाट पनि भयो, फ्लडकै पनि कतिपय कुराहरू होला होइन। यो सबै हिसाबबाट चाहिँ महानगरलाई अथवा सिङ्गो भ्यालीलाई मुक्त गर्ने हो अथवा यसलाई अलिअलि भए पनि रिस्कलाई घटाउँदै लाने हो भने नेसनल यो सरकारको तर्फबाट सोच्ने त एउटा छँदैछ, तर हामीले लोकल गभर्मेन्टको हिसाबले हामीले महानगरले पनि सोच्न अबेरा भइसकेको छ। साँच्चै भन्ने हो भने हामीले महानगरमा यो विपदसँग रिलेटेड कुरो हो, यो विपद व्यवस्थापन सँग सरोकार राख्ने हाम्रो एउटा विभाग पनि छैन, एउटा महाशाखासम्मको लेभल पनि छैन। त्यो भनेको मतलब चाहिँ हामीसँग एउटा सपोर्टिङ गर्ने युनिट र म्यान पावर पनि सफिसियन्ट छैन।
काठमाडौँ उपत्यकामा यी जति पनि पेट्रोल पम्पहरू छन्, यी कुनै पनि पेट्रोल पम्पमा आगलागी भयो अथवा भूकम्प जस्ता कुनै पनि विपत्ति आइलाग्यो भने तत्काल रेस्पोन्स गर्न महानगरपालिका कतिको सक्षम छ?
अहिले हामीसँग यो हाम्रो विपद व्यवस्थापन सँग रिलेटेड अर्को एउटा चाहिँ हाम्रो दमकल शाखा भनौँ, त्यो दमकल शाखा छ। त्यो चाहिँ महानगरकै हाम्रो महानगर प्रहरीकै कमान्डिङमा त्यहाँ एउटा युनिट छ। त्यहाँ करिब 25-30 जनाको एउटा टोली छ। त्यो चाहिँ सशस्त्र प्रहरीका पनि छन्, नेपाल पुलिसको पनि छ र हाम्रो महानगरको टिमले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गरेको छ। र हामीसँग चाहिँ अहिले 5-6 वटा जति चाहिँ हाम्रो यो दमकलहरू पनि छन्, तिनीहरू चाहिँ फुल क्यापेसिटीमा काम गर्न सक्ने हैसियतमै छन् होइन। त्यो बाहेक हामीले अहिले जस्तै पेट्रोल पम्पकै हकमा त हामीले दमकलकै प्रयोजन हो, ठुलै त्यहीँ आगोलागी हुन्छ। हाम्रो दमकलको त्यो सेक्टर आगोलागीको घटना भएको 1 मिनटभित्र सबै आफ्ना मातहतका कर्मचारीलाई चाहिँ जानकारी दिएर तुरुन्तै मुभ हुने अवस्थामा चाहिँ छौँ।
पेट्रोलियम पदार्थ हाम्रो अत्यावश्यकीय वस्तुमा पर्छ। पेट्रोलियम पदार्थको सावधानीपूर्ण प्रयोगले हामीलाई सुविधा मात्र दिँदैन, सुरक्षित पनि बनाउँछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थ भण्डारण र बिक्री वितरण गर्ने पेट्रोल पम्पहरूले उच्च सावधानी अपनाउन जरुरी छ। सँगसँगै अन्य सम्बन्धित निकायहरू पनि काठमाडौँ उपत्यकामा रहेका यस्ता पेट्रोल पम्पहरूको सुरक्षा संवेदनशीलताबारे गम्भीर हुन जरुरी छ। हाम्रो सरोकार र चासो यति मात्र हो कि यस्ता पेट्रोल पम्पहरूबाट उत्पन्न हुने जोखिमले भोलि कुनै मानवीय र आर्थिक क्षति बेहोर्नु नपरोस्। हस्त, आजको निम्ति कार्यक्रम संकल्प यति नै। हामी अर्को साता पुनः अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।